हान्न।
Welcome to my YouTube channel. आज चाहिँ रूपाको आमाको खेत गोड्ने कार्यक्रम छ। खेतालो कहाँ भन्दाखेरि दितेन बेसी, हतुवागढी 2 को दितेन बेसी। यो दितेनी स्थित हो। अहो, निर्मलपाको सुन्तला बिरुवाहरू। हाम्रो दितेनीको गैरी स्थित हाम्रो यो साम्फुक स्थल, साम्फुक थेत्लुममा पुग्दैछन् रूपा र रिमा प्रशान्त। यहाँ चाहिँ वर्षको एकचोटि जेठ महिनामा चाहिँ युपुङ हुन्छ। युपुङ सेवा, उँभौली सेवाको युपुङ सेवा कार्यक्रम चल्छ यहाँ। यहाँ त झारी नै भइसकेछ। अब ओह्रालो ओह्रालो अलिक निकै ठाडो छ। ऊ अब तल जानुपर्ने हो। किसानको छोरो, अब खेतीपाती नगरी हुँदैन। मान्छेलाई भात चाहियो, गाईबस्तुलाई घाँस पराल दाना चाहियो। यहाँनिर निकै अप्ठ्यारो बाटो छ। प्लिज, राम्रो क्वालिटीको नआए पनि यो भिडियो हेरिदिनु होला, माया गरिदिनु होला, साथ दिनु होला। हरियो देखिरहेछ धान चाहिँ, लह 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 देखिरहेछ। दितेन बेसी खेत। मेलोमा लागिसके खेतालाहरू। ल, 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 ल। खेत गोडेर भिट्टाको घाँस चाहिँ यसरी यसो आफ्नो गोठसम्म ल्याउने काम हुन्छ।
मान्छे यता।
साइमान।
कटाइ हुँदैछ है, बर्खाको सिजन हो, के गर्नु हजुर?
यस्तै छ।
गाउँको त हल्लीचल्ली यस्तै छ।
छ्या, कस्तो खालको क्यामेरा हो मेरो त। यस्तो खानु पनि खान यहाँ।
रूपाको बडा राम्रो हो।
खान्छ। हान्न। अरे बाप रे।
भाइरल त दिद्या।
पानी पर्न थाल्यो। अब खेतालाहरू भिजेर बिजोग हुने भयो। धेरै ठुलो पर्यो भने त ओत लाग्नुपर्ने अवस्था नै हुन्छ। सानोतिनो त अब खेतालाहरूले पचाउँछन्।
छाता बोकेर आइज न।
म छ्याङ्गु।
यहाँ त झन् भिजिने रहेछ, माथि जानुपर्छ।